हामीले हाम्रै उम्मेदवारहरू सिफारिस गर्न पाउँदाखेरि म लगायत हाम्रो झापा जिल्ला क्षेत्र नम्बर 3 का साथीहरू, पार्टी कार्यकर्ताहरू, शुभचिन्तकहरू सबैजना एकदमै खुसी हुनुहुन्छ। त्यसमा त म खुसी हुनै नै परेँ। पार्टी कमिटीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने म लगायतका सम्पूर्ण योगदान गरेका साथीहरूलाई सिफारिस गर्नुभएको छ पार्टी कमिटीले। धेरैजनाको नामहरू आएको थियो पनि, आएको छ पनि। सबैको कार्यकर्ताहरूको मूल्याङ्कन हुने नै छ, अब पछि मूल्याङ्कन गरिने नै छ। र यो तपाईँको चाहिँ हाम्रो निर्वाचन क्षेत्रमा चाहिँ एकदमै योग्य मान्छेहरू पनि हुनुहुन्छ। त्यही पनि अलिकति अहिले पार्टी मलाई पनि म अलिकति यो क्षेत्रमा चाहिँ निर्वाचनमा राजनीतिमा चाहिँ म प्रत्येक निर्वाचन र प्रत्येक वडादेखि लिएर सम्पूर्ण निर्वाचनहरूमा म अहिले भाग लिएको छु। मलाई सबै भूगोल यसको, म त्यहीँ जन्मेको, म यहीँ जन्मेको मान्छे, म मेरो बुवाले इतिहास बोकेको मान्छेको छोरा, तर अब उहाँको योगदानपछि हामी नै आउनुपर्छ भन्ने पनि एक किसिमको माग थियो। तर साथीहरू हुनुहुन्थ्यो, साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि छोडौँ भन्ने स्थिति आयो। तर यो जेएनजी आन्दोलनपछि चाहिँ मलाई एक किसिमले साथीहरूले तलबाट या माथिबाट सोच बनाउनुपर्छ, उठ्नुपर्छ, जित्नुपर्छ, त्यो क्षेत्र अलिक बिग्रियो भन्ने खालको हिसाबको कुराकानी चलिरहेको थियो। मलाई धेरै साथीहरूले सद्भाव पनि देखाउनु भएको छ, शुभकामना पनि दिनुभएको छ। र अहिले चाहिँ म मेरो पार्टी पङ्क्तिलाई क्षेत्र नम्बर 3 नेकपा एमालेका सम्पूर्ण पार्टी मेम्बरहरू, नेताहरू सम्पूर्णलाई चाहिँ मेरो नाम सहित सिफारिस गरेकोमा चाहिँ म धन्यवाद दिन चाहन्छु। र पार्टीले निर्णय गरेको खण्डमा म क्षेत्र नम्बर 3 को विरासतलाई फर्काउनलाई चाहिँ सक्षम छु भन्ने मलाई आफूलाई लागेको छ। त्यहाँ समर्थन छ, राम्रो स्थिति छ, हामीले जितेकै क्षेत्रहरू हो।